हरेक विधवाको कथा फरक फरक हुन्छ नानी। एकजना विधवा थिइन् हाम्रो गाउँमा, साह्रै सोझी, बोल्न नसक्ने। गाउँकै एउटा सिधा लोग्ने मान्छेसँग बात लाउन घरभित्रै थुनिदिएछन् परिवारले, घर निकाला गर्नलाई। नखाएको विष जबरजस्ती खुवाएपछि बिचरा मरिन् कोशीमा फाल हानेर। एउटी विधवालाई आफ्नो ज्यान जोगाउनु भन्दा ठुलो कुरो आफ्नो इज्जत जोगाउनु हुन्छ नानी। बरु बाघ भालुबाट आफूलाई बचाउन सकिन्थ्यो, तर मान्छे रूपी गिद्धहरूबाट बचाउन कठिन हुन्थ्यो हामीलाई। एक दिन मैले आमालाई भने, आमा फलानाले मलाई गोठ जाँदा पनि पछ्याउँछ, घर आउँदा पनि पछ्याउँछ, म के गरौँ आमा? आमाले त ढाडस दिनु पर्थ्यो नि नानी, तिमीलाई दुःख दिने गिद्धका पखेटा काटिदेऊ, उठ्नै नसक्ने भनेर। तर आमाले भन्नु भएन। आमाले के भन्नुभयो थाहा छ? नानी छोड्दे, संसारको रीतै यस्तै छ, फुल भए ठाउँमा भमरा आउँछन्, सिनो भए ठाउँमा गिद्ध आउँछन्। म गिद्ध हुँ, भमरा हुँ कि सिनो हुँ, मैले अहिलेसम्म बुझेकी छैन।